आजको मेरो काम कृपया कस्तो लाग्यो तपाईँहरूलाई हैन, कमेन्ट गरिदिनु होला है। सम्पूर्णमा नमस्कार। म चाहिँ आज यही हैन 2081 भाद्र आज 6 गते हैन, मैले रोपेको लगभग यहाँ 77-78 सालमा रोपेको कागती हैन, 110वटा बिरुवा लगाएको थिएँ हैन। अनि लगाए पश्चात वर्षेनी हिउँदमा डढेलो जाने हैन, डढेलो गएपछि अब सबै यो के अरे कागतीको बिरुवाहरू सबै नाश हुने हैन, जल्ने। त्यसपछि अब बर्खा लाग्यो, बर्खा लाग्दै तस फेरि अलिअलि हैन, अलिअलि टुसो पलाउने। अब अहिलेको सालमा हैन 3-4 साल भइसक्यो फल्नुपर्ने हो, तर अब चाहिँ फलेन, डढेलोले खाएपछि कहाँ फल्छ र हैन। त्यसपछि अब म चाहिँ अब त्यही कागतीको बिरुवालाई हैन जसोतसो गरेर उखालेर लगेर अर्को ठाउँमा सार्ने कोसिस गर्दैछु हैन। अब हेरौँ अब कतिको सक्सेस हुन्छ हैन। यही हो है, यही हो, यही ठाउँमा हैन, यही ठाउँमा हैन मैले 110वटा बिरुवा लगाएको थियौँ हामीले हैन। अहिले चाहिँ एउटा पनि छैन। अब कतै कतै होला डढेलोले नखाएदेखि अब हैन, बर्खाको टाइममा पलाएदेखि हैन एउटा दुईवटा बिरुवाहरू कसो कसो उखालेर लगेर अर्को ठाउँमा लगाउने छौँ। हेरौँ कोही कसो हुन्छ हैन। गाइसी सानो लाउँदैछ हैन। अब यसलाई चाहिँ उखालेर हामीले चाहिँ अर्को ठाउँमा लग्छौँ है। ल गाइस, यता चारैतिर हैन हरियाली छ हैन, ऊ पनि भएको छ, मकैहरू पनि छ हैन। मकैहरू पाक्ने बेला भएको छ, त्यही भएर बाँदरहरूले साह्रै दुःख दिइरहेको छ हैन। त्यो भएर यता चाहिँ हो अरू भनेर कराइरहेको छ हैन। यस्तो छ है ठाउँ यहाँ है कराइरहेको, हेर्नु सुन्नु होला। यो गाउँमा है, यो गाउँमा है कराइरहेको। अनि यतानिर हेर्नु हैन, बाख्रा मारा झर्दैछ हैन, को हैन को मान्छे बाख्रा मारा झर्दैछ, अलिअलि देखिरहेछ। लगाइस है। अब कागती चाहिँ अब लिइसकेँ हैन, कागती चाहिँ अब उख्लिसकेँ हैन। अब कतिवटा पिस छ भनेर गर्नु पर्यो है। हेर्नु कागतीहरू पिस
1, 2, 3, 4, 5, 6, 7, 8, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 23, 24, 25 है।
गाइस 25वटा है। हेर्नु यही ठाउँमा लगाएको हो है, यही उसमा बाँझोबारीमा लगाएको हो। 110वटा लगाएकोमा जम्मा 25वटा छ है। त्यो पनि बाँच्ने हो कि होइन है। 110वटाबाट 25वटा, जम्मा 110वटाबाट 25वटा चाहिँ कागतीको बिरुवा चाहिँ उखालियो होइन, उखालियो। त्यसपछि अब म चाहिँ अब अलिक नजिकतिर होइन, नजिकको बारीतिर लगाउन जाँदैछु। हेरौँ अब त्यसपछि बाँचिन्छ बाँचिन्न होइन, बाँच्छ बाँच्दैन होइन। त्यसको चाहिँ अब म फेरि यही उसमै तपाईँहरूलाई म सुझाव दिनेछु होइन, बाँचे बाँचेन भनेर है। ल गाइस, ल है, म चाहिँ अब होइन, हामी चाहिँ गाउँले परियो, गाउँले होइन, अब डोको होइन, यो बर्खाको टाइममा होइन पानी आयो भने डोको भिज्छ होइन, डोको भिज्छ। त्यही कारणले अब मैले चाहिँ पुरानो होइन, पुरानो डोको लिएको छु है। पछाडि हेर्नु होला कागतीको बिरुवा छ होइन, लडालबाट बचेको चाहिँ अब यसको चाहिँ अब म अर्को ठाउँमा रोप्न जाँदैछु होइन। है अब डोको चाहिँ थोत्रो लिएर हिँड्नु आएको छु होइन।
हेलो गाइस, मलाई चाहिँ डोको बोक्न आउँछ आउँदैन है, तपाईँहरूलाई यो भिडियो हेरेपछि होइन कमेन्ट गर्नु होला है। अब डोको बोक्ने हाम्रोतिर है यसरी चाहिँ हो है, डोको नाम्लो होइन यसरी चाहिँ बोक्ने हो है गाइस। हेर्नु होला पछाडि कागतीको बिरुवा छ, बोक्न आउँछ आउँदैन है, कसरी बोकिरहेको छु तपाईँहरूले कमेन्ट गरिदिनु होला है। ए गाइस, हाम्रोतिर यता दाइ पर्नेले होइन यो खयरको होइन, खयरको बिरुवा लगाउनु भएको छ होइन। यो बारीमा होइन टन्नै लगाउनु भएको छ होइन दाइले। यसमा पनि लगाउनु भएको छ होइन, तर अहिले सानो भएको कारणले गर्दा देखेको छैन है। ल गाइस, आजको मेरो काम है यो होइन, आजको मेरो काम हो कागती होइन, कागतीको बिरुवालाई होइन एक ठाउँबाट अर्को ठाउँमा लग्दैछु है। आजको मेरो यो काम है। भोक पनि लागिरहेछ, एउटा बिस्कुट मात्र खाएर आएको। अब छिटो छिटो रोपेर घरतिर फेरि खान जाने हो, यति होइन, एक थाल भात खान जाने हो। आजको मेरो काम कृपया कस्तो लाग्यो तपाईँहरूलाई होइन कमेन्ट गरिदिनु होला है। अनि त्यसपछि प्लिज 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 भन्न चाहन्छु तपाईँहरूलाई, मलाई होइन यो युट्युबमा तपाईँहरूले साथी बनाइदिनु होला, सके सक्दो होइन सब्सक्राइब गरिदिनु होला प्लिज गाइस। हामी चाहिँ हाम्रो बाजेहरूले होइन यो चौरमा पहिला हाम्रो कुल पूजा खाने, कुल पूजा गरिने सुरुवात गर्नु भएको थियो होइन यही चौरमा। यो साथी हो, म चाहिँ कागती लगाएँ है अर्को ठाउँमा, एक ठाउँबाट उखेलेर ल्याएर अर्को ठाउँमा, अहिले चाहिँ अर्को ठाउँमा लगाइयो है कागती। लगाइ यही ठाउँमा है, यही ठाउँमा लगाइयो है कागती। अहिले देखेको छैन, पछि अलिक बाँच्यो भने फेरि तपाईँहरूको माझमा फेरि म ल्याउने छु अर्को भिडियो, कागती बाँचियो है भनेर। हस् त अहिलेलाई।